इङ्ग्लिस नआए पनि तपाईँ मजाले कुनै पनि व्यक्तिसँग इङ्ग्लिसमा मजाले च्याट गर्न सक्नुहुन्छ। त्यो गर्नलाई सबैभन्दा पहिला तपाईँ प्ले स्टोर खोल्नुहोस्। प्ले स्टोरमा जीबोर्ड इन्स्टल गर्नुहोस्। यदि इन्स्टल छ भने इन्स्टल गर्नु परेन, अपडेट छैन भने अपडेट गर्नुहोस्, इन्स्टल छँदैछ भने अरू केही गर्नु पर्दैन। तपाईँ मजाले कुन व्यक्तिसँग च्याट गर्नुहुन्छ त्यहाँ जानुहोस्। त्यसपछि तपाईँ यो यहाँ सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस्। ल्याङ्ग्वेजमा क्लिक गरिसकेपछि तपाईँको यो नेपाली यहाँ हुँदैन, यसरी इङ्ग्लिस मात्र हुन्छ। अनि यहाँ एड किबोर्डमा क्लिक गरेर अनि यो नेपाली यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो रोमनाइजलाई हटाउनुहोस् र एबिसी नेपाली छ त्यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि डन गर्नुहोस्। डन गरिसकेपछि बाय गर्नुहोस्। अब त्यसपछि तपाईँ जुन व्यक्तिसँग कुरा गर्नुहुन्छ त्यस व्यक्तिसँग कुरा गर्दाखेरि यो इङ्ग्लिसमा छ, अहिले इङ्ग्लिसमा पुरै टाइप हुन्छ। नेपालीमा टाइप गर्नलाई यो इङ्ग्लिसमा क्लिक गरिराख्दाखेरि एकछिनमा नेपाली आउँछ, इङ्ग्लिस आउँछ, अनि नेपालीमा क्लिक गर्ने। त्यसपछि तपाईँ यहाँ क्लिक गर्नुहोस् अनि अनुवाद गर्नुहोस्मा क्लिक गर्नुहोस्। यसमा तपाईँको यहाँ नेपाली हुँदैन, यहाँ तपाईँको भाषा पत्ता लगाउनुहोस् भन्ने हुन्छ, अङ्ग्रेजी हुन्छ। यसमा भाषा पत्ता लगाउनुहोस् भन्नेमा नेपाली राख्नुहोस्। नेपाली राखिसकेपछि अब त्यसपछि तपाईँ जे यहाँ लेख्नुहुन्छ त्यो चाहिँ यहाँ आफै इङ्ग्लिसमा कन्भर्ट हुन्छ। अब जस्तै म यहाँ लेख्छु नमस्कार, नमस्कार, अनि यहाँ हेलो। अब तपाईँ यसरी सेन्ड गर्न सक्नुहुन्छ हेलो। जस्तै यहाँ अब यहाँ तपाईँ कहाँबाट आउनुहुन्छ, तपाईँ कहाँबाट हो, अनि वेयर are you from, यसरी इङ्ग्लिसमा आफै आउँछ, केही गर्नु पर्दैन। अब फेरि लेख्नलाई जस्तै घर GHAR, तपाईँ इङ्ग्लिसमा लेख्नु, घर चाहिँ आफै नेपालीमा लेखिन्छ नि, यहाँ फेरि इङ्ग्लिसमा आफै हुन्छ, केही गर्नु पर्दैन तपाईँलाई। त्यो मजाले आफूले इङ्ग्लिसमा जसरी टाइप गरिन्छ त्यो गर्नु, यहाँ आफै हुन्छ नेपालीमा अनि त्यहाँ इङ्ग्लिसमा आफै हुन्छ, केही गर्नु पर्दैन अरू। त्यसपछि तपाईँ बोलेर पनि गर्न सक्नुहुन्छ। यहाँ क्लिक छ भने यहाँ बोल्दाखेरि त्यहाँ त्यस्तै बोल जान्छ, यहाँ क्लिक गरेर अनि नेपालीमा भएर अनि फेरि त्यहाँ आफै कन्भर्ट भएर इङ्ग्लिसमा नि जान्छ। जस्तै मेरो घर काठमाडौँ हो, my home is Kathmandu, मेरो घर काठमाडौँ हो, यसरी गर्दाखेरि जान्छ, केही गर्नु पर्दैन। फेरि यसमा बोलेर तपाईँ कहाँबाट हुनुहुन्छ, वेयर are you from, यसरी आउँछ। बोलेर पनि गर्न सक्नुभयो, लेखेर पनि गर्न सक्नुभयो। जुन जस्तो व्यक्ति भए पनि तपाईँ इङ्ग्लिसमा मजाले च्याटिङ गर्न, कुराकानी गर्न सक्नुहुन्छ इङ्ग्लिसमा, केही डाउट हुँदैन, अलिकति पनि मजाले गर्न सक्नुहुन्छ। एकपल्ट ट्राई जरुर गर्नुहोला। धन्यवाद।